कोप 28 सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने पेरिस सम्झौता कार्यान्वयन गर्न ढिला गर्नु हुँदैन। नेपाली लोकतन्त्रवादी आशावादी जनजाति महासंघको अधिवेशन जेठमा गरिने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के के राखे त यो गएर प्रस्ताव यसबारेमा जानकारी।
नेपाली काङ्ग्रेसको
पहिलो लुम्बिनी प्रदेश सम्मेलन बुटोलमा सुरु। काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा उद्घाटन। पेरिस सम्झौता कार्यान्वयन गर्न प्रधानमन्त्रीले ढिला गर्नुहुन्न भनेपछि के के भने त उच्च अधिकारीहरूले। भरतपुरमा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई पत्रकारले सोधे, अन्य सामाजिक सञ्जाल पनि बन्द गर्न लागेको हो? अन्य सामाजिक सञ्जालबारे केही कुरा भएको छैन, टिकटक बाहेक अरू सामाजिक सञ्जाल बन्द गर्न खोजेका छैनौँ, गृहमन्त्री श्रेष्ठको जवाफ। छोरा 30 लाख रुपियाँ धरोटीमा बाहिर निस्कँदा टोपबहादुर रायमाझी भने थुनामै राख्न उच्च अदालतको आदेश। 10 जना अझै पनि थुनामै, 9 जना आज रिहा हुँदै कसले कति धरोटी तिरे यसबारेमा जानकारी। बालकृष्ण खाँडबारे दुई न्यायाधीशका दुई मत, अब तेस्रो न्यायाधीश समक्ष पेश हुने, छुट्ने सम्भावना बलियो। चिहानमा पुगिसकेको राजतन्त्र कुनै पनि हालतमा फर्कन सक्दैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। यो सरकार हल्लिरहेको छ, यसलाई हामीले ढाल्नु पर्दैन। मिसन 84 पछि हाम्रो सरकार बन्छ, ढुक्क हुनुहोस्, प्रचण्ड पथमा हिँडिरहेको काङ्ग्रेस भन्दै आरोप लगाए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फेरि अर्को व्यङ्ग्य, हाम्रो देशमा गाली खाने अधिकारमा पनि आरक्षण छ। 2084लाई लिएर बालेन्द्र शाहले व्यङ्ग्य गर्दै के 2084मा नयाँ पार्टी खोलेर चुनाव लड्छन् त? यस्तो छ बालेन्द्र शाहको रणनीति। नक्कली भुटानी शरणार्थी प्रकरणमा रिहा हुने आरोपितहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइने। चुरे संरक्षणका लागि स्थायी समाधान खोज्न राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन। आज फेरि ललितपुरबाट गर्जिए दुर्गा प्रसाई, यो देशमा राजबाहेक अरूको विकल्प छैन। 2084सम्म अरू होइन, राजतन्त्र फर्किन्छ, ढुक्क हुनुहोस् भन्दै मान्छे अल्मलाउँदै दुर्गा प्रसाई। आज पनि दुर्गा प्रसाईमाथि हमलाको तयारी। यस्तो छ दुर्गा प्रसाईमाथि हमला गर्नुको कारण, किन अराजक अभिव्यक्ति दिँदै हिँड्छन् प्रसाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच फेरि भयो टेलिफोनमा कुराकानी, सरकार ढाल्ने सङ्केत। प्रचण्ड दुबई गएको मौका छोपी के सरकार ढल्छ त? यस्तो छ ओली र देउवाको रणनीति। देउवा चाहन्छन् फेरि प्रधानमन्त्री बन्न।
11 किलो सुन प्रकरणमा अदालतले 9 जनालाई थुनामा राख्न पठायो। स्कुल बसको ठक्करबाट 2 जनाको मृत्यु। आक्रोशित स्थानीयद्वारा बसमा भीषण आगो लागि। माटो र पानी जीवनको थालनी भन्ने नाराका साथ विश्व माटो दिवस यसरी मनाइँदै आज। र समाप्त भयो नेपाल एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङको एकाधिकार। अब के हुन्छ यसबारेमा पनि सम्पूर्ण जानकारी। भारतमा युवती बेच्ने एक महिला प्रहरीको नियन्त्रणमा, 8 लाख भारूसहित विमानस्थलबाट समातिए 2 भारतीय नागरिक। लालुपाते सहकारी घोटाला 35 प्रतिवादी विरुद्ध बयान सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्।
दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आकर्षक रोजगारीको प्रलोभनमा पारी भारतमा युवती बेच्ने महिला पक्राउ परेकी छन्। सुर्खेत, दैलेख लगायतका पहाडी जिल्लाहरूबाट महिलालाई भारतमा लगी बेच्ने बाँके बैजनाथकी 39 वर्षीय मुनाकुमारी मल्ल पक्राउ परेकी हुन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले हिजो नेपालगञ्जबाट पक्राउ गरी 5 दिनको म्याद थप गरेको छ। अनुसन्धानका क्रममा उनले नयाँ दिल्लीमा सञ्चालित यौन गतिविधि हुने केन्द्रमा एक नाबालिका सहित 2 जना युवतीलाई बेचेको पाइएको ब्युरोका प्रहरी उपरीक्षक ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिए। उनका अनुसार पीडित दुवैजनालाई किन इन्डिया शक्ति समूह र भारतीय प्रहरी समेतको सहयोगमा गत साउन 29 गते नै उद्धार गरिएको छ। पीडितहरूलाई दिल्लीबाट अर्को ठाउँमा समेत यौन गतिविधिमा पठाउने गरेको र उनीहरू भागेर हिँड्दा खोजी गरेर समाति फेरि सोही गतिविधिमा संलग्न गराएको पाइएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीमा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार लुम्बिनी सांस्कृतिक नगरपालिका र 4 महुवारीमा आज बिहान सिद्धार्थ बोर्डिङ स्कुलको लु 1 क 1778 नम्बरको बसले लु 37 प 8482 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा सवार 21 वर्षीय मोहम्मद इसरात र 21 वर्षीय रोक्सना खातुनको मृत्यु भएको हो। बसको ठक्करबाट मोटरसाइकलमा सवार दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। ठक्कर दिने बसमा स्थानीयले आगो लगाइदिएका छन्। त्यस्तै वीरगञ्जमा ना 8 क 4861 नम्बरको बसले किच्दा सरलाई रामनगर गाउँपालिका 6 सिसवाका 35 वर्षीय अभय झाको पनि मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका 17 अलो स्थित तिवाले पुल नजिकै वीरगञ्जबाट पोखरियातर्फ गइरहेको बा 74 प 4528 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको ना 35 प 6400 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा बा 74 प 4528 नम्बरको मोटरसाइकलमा सवार झालाई बसले किच्दा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानुनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छुट दिन नसकिने बताएका छन्। त्यस्तै अहिले विभिन्न पक्षबाट राजतन्त्रको पक्ष तथा गणतन्त्रको विरोधमा भइरहेका गतिविधिहरूलाई सरकारले चुनौतीका रूपमा नलिएको समेत स्पष्ट पारेका छन्। भरतपुर विमानस्थलमा आज पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अनुरोध गर्ने स्थिति आउन नदिने बताएका छन्। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड छ। उनले भने अहिले जुन प्रकारको गतिविधि गर्न खोजिएको छ त्यसलाई व्यवस्थामाथि नै ठूलो चुनौतीका रूपमा लिएका छैनौँ। संविधान र लोकतान्त्रिक पद्धतिलाई रक्षा गर्नका लागि अझै गम्भीरतापूर्वक सरकार लागि पर्ने उनको भनाइ छ। मङ्सिर 7 गतेदेखि दुर्गा प्रसाईको नेतृत्वमा संघीयताको विरोध र राजतन्त्रको पक्षमा काठमाडौँमा नियमित आन्दोलन भइरहेको छ। त्यस्तै सरकारले टिकटकमा लगाएको प्रतिबन्धप्रति पनि आम जनस्तरबाट सरकार आलोचित बनाएको छ। यिनै विशेष सन्दर्भलाई लिएर श्रेष्ठले अगाडि भने, सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको हो, अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उनले भने अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने गृहमन्त्री श्रेष्ठले बताएका छन्। उनले भने हामी स्वतन्त्रलाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्रै गइरहेका छौँ। संहिताको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन गर्ने र कार्यान्वयनको प्रक्रियामा जाने मन्त्री श्रेष्ठको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मध्य पहाडी लोकमार्गको महाकाली मेची पदयात्राको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज अछाम पुगेका छन्। शनिबार अध्यक्ष ओली एमाले नेता भीम रावलको जिल्ला अछाम पुगेका हुन्। बैतडीको झुलाघाटबाट बिहिबार सुरु भएको एमालेको महाकाली मेची पदयात्राको नेतृत्व ओलीले गरेका छन्। रावलकै गृह प्रदेशबाट नेकपा एमाले थालेको अभियानमा उनी भने सहभागी छैनन्। बैतडी, डडेलधुरा, डोटी हुँदै अछाम पुगेको ओली नेतृत्वको पदयात्राको टोलीले त्यहाँ आम सभालाई सम्बोधन गर्ने तय भएको छ। यो टोली शनिबार अछामको मङ्गल सेनामा बसोबास बस्नेछ। झुलाघाटबाट सुरु भएको एमालेको पदयात्रा पूर्वको चुवा भन्ज्याङमा गएर टुङ्गिने भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं संसदीय दलका उपनेता बुद्धिमान तामाङले दुर्गा प्रसाईको आन्दोलनलाई पार्टीको नैतिक समर्थन रहेको बताएका छन्। तामाङले व्यवसायी प्रसाईले गर्नुभएको आन्दोलनमा राप्रपाका 65% कार्यकर्ताहरू सहभागी भएको दावी समेत गरेका छन्। उनले आफ्नो पार्टीले कार्यकर्तालाई जानु पनि र नजानु पनि नभनेको उल्लेख गर्दै कार्यकर्ताहरूले आफ्नो इच्छा अनुरूप आन्दोलनमा सहभागी भएको बताए। उनले पार्टीका प्रवक्ता एवं संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाही व्यवसायी दुर्गा प्रसाईले गरेको कार्यक्रममा गई सम्बोधन गरेको र राप्रपाले नैतिक समर्थन गरेको बताएका छन्। उनले भने दुर्गा प्रसाईको आन्दोलनलाई हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन हामीले गरेका छौँ। पार्टीका कार्यकर्ताहरू त्यहाँ 65% भन्दा बढी नै उपस्थित हुनुहुन्छ। हाम्रो पार्टीले जाऊ पनि भनेको छैन र नजाऊ पनि भनेको छैन। त्यसकारण हाम्रो नैतिक समर्थन हो। नैतिक समर्थन भएपछि के के गर्नुपर्छ भन्ने कुरा कार्यकर्ताले जान्ने कुरा हो। हाम्रो
प्रवक्ता, संसदीय दलका प्रमुख सचेतक समेत गएर त्यहाँ आफ्ना कुरा राखेर आउनुभयो। उहाँका गतिविधि, उहाँका विविध प्रस्तावहरू छन्, उहाँका विविध माग छन्। हाम्रा राजा सहितको प्रजातन्त्र पुनर्स्थापना र हिन्दू राज्य पुनर्स्थापनामा दुई विषय र सङ्घीयता खारेजको विषयमा हाम्रो समर्थन छ। हाम्रो विचारमा सहमत सबैलाई आह्वान गर्दछौँ, सहकार्य गर्न आउनुहोस्। नेता तामाङले राप्रपाको एजेन्डा बोकेर आउने सबैलाई राप्रपाले समर्थन गर्ने बताए। उनले राप्रपाले मङ्सिर 27 गते कैलाली, 28 गते महेन्द्रनगर र 29 गते जनकपुरमा आमसभा गर्न लागेको जानकारी दिए। पुस 27 गतेबाट राप्रपाले आफ्ना एजेन्डा अनुसारका विभिन्न कार्यक्रमहरू घोषणा गर्ने उनको भनाइ छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेरिस सम्झौता कार्यान्वयन गर्न ढिला गर्न नहुने बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28का अवसरमा शनिबार प्रधानमन्त्री दाहालले हिमालका मुद्दा सम्बोधनमा आयोजना गरेको उच्चस्तरीय कार्यक्रममा उनले जलवायु परिवर्तनसँग जुझ्न सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका हुन्। पेरिस सम्झौता अनुसार पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न ढिला भइसक्यो। यसले पनि हिमालमा ठूलो असर पर्ने र सङ्कट आइरहेको छ। प्रधानमन्त्री दाहालले भने उनले यस सम्मेलनबाट स्थापना हुन लागेको जलवायुजन्य हानि नोक्सानीको सहयोग समतामूलक रूपमा हुनुपर्ने, प्रक्रिया सहज र पारदर्शी हुनुपर्ने तथा नेपाल जस्ता मुलुकले लाभ लिन पाउनुपर्ने जोड दिए। उनले हाम्रो न्यायको विषय हो र अधिकारको विषय पनि बनेका छन्। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिमालका मुद्दा सम्बोधन गर्न ढिला गरे यसबाट अपूरणीय क्षति हुने बताउँदै जिम्मेवार मुलुक र निकायले छिटोभन्दा छिटो सम्बोधन गर्न लाग्नुपर्ने बताए। मैले आफैले हिमालमा जलवायु परिवर्तनमा असर हेरेर आएको छु, अब यसमा ढिला भइसक्यो, सम्बोधन गर्न सबै लाग्नुपर्छ। प्रधानमन्त्री दाहालले अध्यक्षता गरेको उच्चस्तरीय राउन्ड टेबल बैठकमा राष्ट्रसङ्घका महासचिव गुटेरेससहित एन्डोराका प्रधानमन्त्री हाबियर एस्पोर्ट जामोर, किर्गिस्तानका विदेश मन्त्री जिनबेक बुलुबाएव, भुटानका प्रतिनिधिमण्डलका प्रमुख, विभिन्न निकायका उच्च अधिकारी, वैज्ञानिकहरूले पेरिस सम्झौता कार्यान्वयनमा जोड दिएका थिए। यही मङ्सिर 24 गते सुरु भएको कोप 28 सम्मेलन मङ्सिर 26 गते नोभेम्बर 30 देखि डिसेम्बर 12 तारिकसम्म चल्नेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार आफै ढल्न सक्ने बताएका छन्। गठबन्धनका छेसका अड्काएर सरकार बनेकोले जुनसुकै समयमा पनि ढल्न सक्ने ओलीको भनाइ छ। यो सरकार कुनै समय आफै पनि ढल्न सक्छ, यो कुनै खुट्टा भएको सरकार नै होइन। डडेलधुरामा शुक्रबार भएको कार्यक्रममा केपी शर्मा ओलीले भने, यो त गठबन्धनका छेसका टेकाएर अड्काएको सरकार हो। अहिलेको सरकार कुनै सिद्धान्त, नीति र कार्यक्रम नभएको ओलीको दावी छ। यो सरकार माओवादीको नीति र प्रचण्ड पथमा हिँड्न खोजेको छ, तर सकिराखेको छैन। ओलीले भने काङ्ग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिराखेको छ। साथै केपी शर्मा ओलीले सरकारको अकर्मण्यताका कारण व्यवस्था विरोधी शक्तिहरू सलबलाएको बताएका छन्। आयोजित सभालाई सम्बोधन गर्दै सरकारको अकर्मण्यताको फाइदा उठाउँदै प्रतिगामी शक्तिहरूले मरेको राजतन्त्रलाई चिहान खनेर बिउताउने प्रयास गरेको बताएका हुन्। उनले अब देश पछाडि फर्केर राजतन्त्र र सार्वभौम सत्ता व्यक्ति र परिवारमा सीमित हुने कुरा स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। प्रतिगामी तत्त्वहरू फेरि एकपल्ट मरेको राजतन्त्रको चिहान खनेर 15 वर्षअघि मरेको राजतन्त्रको चिहान खनेर कुदेका छन्। भूतप्रेतवादी तत्त्वहरू, यी सबै तत्त्वहरूलाई जवाब दिन देश पछाडि फर्कन सक्दैन, अगाडि बढ्छ। जनताको सार्वभौम सत्ता व्यक्ति र परिवारमा केन्द्रित हुन सक्दैन। यस्ता प्रकारका प्रतिगामी तत्त्वहरूका विरुद्ध नेपाली जनता सचेत हुनुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ भनेर आफूहरूले झुलाघाटबाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको थालनी गरेको ओलीले बताए। जनताको समस्या बुझ्न, जनतासँग संवाद गर्नका लागि यो अभियान तय गरिएको ओलीको दावी छ। अभियानका क्रममा स्तरगत रूपमा जनतासँग पुगेर जनताका माग बुझ्न आफूहरू बाहिर आएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाईको आन्दोलन तुइएको नभएको बताइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा व्यवस्था परिवर्तन गर्न भन्दै हिँडेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूहरूको आन्दोलन नतुएको र गाउँ गाउँबाट फेरि उठ्ने दावी गरेका छन्। गरिबको ऋण मिनाहा गर्ने आफूहरूको एजेन्डा सेलाएर नजाने उनको भनाइ छ।
भक्तपुरमा शुक्रबार आयोजित कार्यक्रममा प्रसाईले मङ्सिर 7 गते काठमाडौँबाट सुरु भएको आन्दोलन अब गाउँ गाउँबाट उठ्ने बताए। कतिपयले प्रसाईको आन्दोलन तुइयो भने आज भक्तपुरको यो सभा म्यासेज हो, गाउँ गाउँबाट आन्दोलन उठ्छ, यो रोकिनेवाला छैन। प्रसाईले राज्यले अत्याचार गरे पनि आफूले आफ्नो ऋण मिनाहाको कुरा नगरेको स्पष्ट पारेका छन्। मैले 5000 करोडको सम्पत्ति धितो राखेर ऋण लिएको हो। कलेज चलाउन नदिँदा मैले ऋणको ब्याज तिरिरहेको छु। मेरो अभियान गरिबलाई ऋणमुक्त बनाउने हो, कसैले रोकेर रोकिनेवाला छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई देउवाकै गृह जिल्लाबाट फोन गरेका छन्। नेकपा एमालेको मध्य पहाडी लोकमार्ग पदयात्रा डडेलधुरा पुगेका ओलीले देउवालाई फोन गरेका हुन्। ओली देउवालाई फोनमा जय नेपाल, गन्याधुरा नजिक रहेको अमरगढीमा छौँ, हाम्रो राम्रो छ यतातिर, तपाईँको जिल्लामा आएको बेला यसो सम्झेको नि देउवाजी। नेकपा एमाले बिहिबारबाट 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान थालेको छ। हिजो बिहान 8:30 बजे अध्यक्ष केपी शर्मा ओलीले बैतडीको झुलाघाटबाट झन्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका थिए। अभियान सुरु भएसँगै ओली काङ्ग्रेस सभापति देउवाको गृह जिल्ला पुगेका थिए भने देउवालाई ओलीले सोधेका थिए, त्यता काठमाडौँतिर सबै ठिक छ नि, यता डडेलधुरातिर ठिकै छ? देउवाले भने, आफ्नो गृह जिल्लामा आएकोमा हजुरलाई स्वागत छ, मेरो जिल्लामा आफू काठमाडौँ भए तापनि आफू गृह जिल्ला भए जस्तै गरेर उनले स्वागत छ भनेका थिए भने सरकार ढलमल पार्न सक्ने गरी उनले ठुला दलहरूलाई झस्काएका छन्। केपी ओली र देउवाको यो वक्तव्य अथवा यो टेलिफोन संवादले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ भने देश निर्वाचन फेरि मध्यावधि निर्वाचनतर्फ जाने सङ्केत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा मेचीनगर नगरपालिका 6 बर्मेली टोल बस्ने 34 वर्षीय जगत मणि आचार्यलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। आचार्यले ती बालिकालाई गत मङ्सिर 8 गते आफ्नै घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय काकडभित्ताबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धानको क्रममा जगत मणिको दाई 37 वर्षीय बालकुमार आचार्यले ती बालिकालाई ललाई फकाई आफ्नो भाइलाई भेटाएको भन्ने खुल्न आएपछि उनलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको बताएका छन्। हिजो बिहिबार ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले सबैले नकारात्मक कुरा गर्दा सकारात्मक कुरा र काम गर्ने व्यक्ति म हुँदै गएको बताएका छन्। उनले देशमा यस्तो स्थिति बन्नु दुर्भाग्यपूर्ण भएको बताए। उनले एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्त्वको अप्पर अरुण 1061 मेगावाटको योजना अल्पत्र पारिरहेको बताएका छन्। उनले एक वर्षसम्म अनुमति नदिई काम गर्न नदिने प्रवृत्तिबाट देश बन्न नसक्ने बताए। नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढ्यो, सबैले नेगेटिभ कुरा मात्रै गर्ने हो भने काम कसले गर्ने, पोजिटिभ कुरा त कहीँ कतै पाउने छाडियो। यो स्थिति आउनु दुर्भाग्यपूर्ण कुरा हो। मैले पीडा बोलेको हो, जता पनि समस्या छ। तराईमा गयो ट्रान्समिसन लाइनको समस्या, यी नजिकै ट्रान्समिसन लाइनको समस्या, लप्सीफेदीमा मेरो विरुद्धमा नारा लगाइएको छ, कसरी काम गर्ने? उनले भने वनले काम नै गर्न दिँदैन, एउटा रुख काट्न नसकेर मैले एक वर्षसम्म एउटा रुख काट्न नदिएर राष्ट्रिय महत्त्वको ठूलो योजना अप्पर अरुण 1061 मेगावाटको बाटोको काम एक वर्षसम्म पनि रोकेर बसेको छ। यस्तो स्थितिले देश बन्छ? दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि रैतीहरू आफूहरू तयार नभएको बताएका छन्। झुलाघाट चुवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको पहिलो दिन बैतडीको गोटलापानीमा आयोजित आमसभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सरकार कमजोर हुँदा प्रतिगामी शक्तिहरूले टाउको उठाउन थालेको बताए। गणतन्त्रको विरोध गर्नु दुस्साहसी काम भएको भन्दै उनले भने अहिले राजतन्त्र उहिले राजतन्त्र थियो, त्यो राजतन्त्रको अहिले शालिग बनाएर श्री 5 महाराज भनेर लेखेर तमासा गर्ने असंवैधानिक काम भइरहेको छ। एमाले अध्यक्ष ओलीले फेरि पछाडि फर्किन र रैती हुन आफूहरू तयार नभएको स्पष्ट पारेका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले पहिचानका नाममा जनतालाई विभाजित गर्न खोजिएको बताएका छन्।
गोठपालीमा आयोजित पहिलो दिनको सभामा उनले पहिचानको मुद्दा सबैभन्दा बढी एमाले सम्बोधन गरेको दावी गरेका छन्। अरूमाथि घृणा फैलाउने, आतंक मचाउने विषय पहिचानको राजनीति हुन नसक्ने उनको भनाइ छ। अरूमाथि घृणा गर्ने, हिंसा फैलाउने, आतंक मचाउने पहिचानको राजनीति हुन सक्दैन। पहिचानको राजनीतिका नाममा जनता भाँड्ने, राष्ट्रिय एकता तोड्ने, हाम्रो वाइरेतहरूलाई मद्दत पुर्याउने कुरा हो। ओलीले भने देशलाई अनेकतामा लाने, एकताबद्ध हुन नदिने कुरा हो। उनले विश्व धेरै अगाडि बढ्दा नेपाल भने ओह्रालो लागिरहेको बताएका छन्। आफू सरकारबाट बाहिरिएको 2.5 वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको उनको भनाइ छ। देश झन अप्ठ्यारोमा पर्दैछ। सरकारसँग कर्मचारी पाल्ने पैसा छैन। पहिलो 4 महिनामै ऋण लिनु परेको छ। अध्यक्ष ओलीले व्यवसायी व्यापारी पनि पीडित भएको बताए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको कुसे गाउँपालिकामा चिसोले एक बालिकाको मृत्यु भएको छ। गाउँपालिका 1 स्याङ्रीका सुनिल बादीकी 3 वर्षीय छोरी रक्षाको चिसोले कठाङ्ग्रिएर बुधबार मृत्यु भएको हो। निमोनियापछि अस्पताल लैजाने क्रममा बालिकाको छेडागाड स्थित मटेलानमा निधन भएको गाउँपालिका अध्यक्ष हरिचन्द्र बस्नेतले बताए। गत कार्तिक 17 गतेको भूकम्पले घर चर्किएपछि मृतक बालिकाको परिवार पालमुनि बस्दै आएको थियो भने भूकम्पबाट पीडित भएकाहरू कठाङ्ग्रिएर मृत्यु हुनेको संख्या 18 पुगेको छ। अब त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी प्रतिभा पाठक विवाह बन्धनमा बाँधिने भएकी छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभाले गोर्खाका विज्ञान बाबु रेग्मीसँग इङ्गेजमेन्ट टिकाटालो गरेकी छन्। उनीहरूबीच आगामी मङ्सिर 23 गते विवाह गर्ने तय भएको छ। प्रतिभाको इङ्गेजमेन्टमा प्रधानमन्त्री प्रचण्ड पनि सहभागी थिए। प्रतिभा उच्च शिक्षाका लागि विदेश गएकी थिइन्। रेणु प्रचण्डकी माइली छोरी हुन्। रेणुका श्रीमान अर्जुन पाठक पनि रेणुसँगै भरतपुर महानगरमा छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो राति संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेका हुन्। प्रधानमन्त्रीको विदाईका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री परिषदका सदस्य, सांसद, निजामती तथा जङ्गी सेवाका वरिष्ठ अधिकारी, त्यहाँ स्थित युएईको राजदूतवासका उच्च अधिकारी उपस्थित थिए। प्रधानमन्त्री नेपाल एयरलाइन्सको नियमित उडानबाट दुवैतर्फ प्रस्थान गरेका हुन्। यही मङ्सिर 14 गतेदेखि कोप 28 दुबईमा हुँदैछ। प्रधानमन्त्री दाहाल मङ्सिर 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्चस्तरीय सत्रमा सहभागी हुनेछन्। उनले मङ्सिर 16 गते उक्त सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहामा दुई छुट्टा छुट्टी ठाउँमा दुई महिलाको हत्या भएको छ। सिराहा नगरपालिका 15 सुकचैनाकी 30 वर्षकी रञ्जिता यादवको 7 मङ्सिरमा र कल्याणपुर नगरपालिका 8 बड्कीटोलकी सङ्गीता कुमारी दासको 27 कार्तिकमा हत्या भएको हो। सञ्जिताको हत्या आरोपमा उनका श्रीमान 40 वर्षीय देवेन्द्र यादव र सङ्गीता कुमारीको हत्याको आरोपमा ससुरा 51 वर्षीय राम आशिष दास पक्राउ परेका छन्। पक्राउ परेका दुवैजनालाई बुधबार जिल्ला प्रहरी कार्यालयले सार्वजनिक गरेको छ। सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेका अनुसार 7 मङ्सिरको राति 10 बजे देवेन्द्रले बाँसको भाटा र इँटाले सञ्चितामाथि कुटपिट गरेका थिए। कुटपिटबाट उनको मृत्यु भएको थियो। घटना ढाकछोप गर्न उपचार गराउन भन्दै भारतको जयनगरतर्फ लगेपछि छिमेकीले प्रहरीलाई जानकारी गराएको र अनुसन्धानबाट हत्या गरेको खुलेको डीएसपी पाण्डेले बताए। प्रहरीले नेपाल भारत सीमा क्षेत्रबाट करिब 30-35 किलोमिटर टाढा भारतको मधुबनी जिल्लाको खजुनी थान अन्तर्गत सेलरा भन्ने ठाउँबाट रञ्जिताको शव बरामद गरेको थियो। देवेन्द्रलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिइसकेको छ। त्यस्तै कल्याणपुर नगरपालिका 8मा घरायसी विवादको क्रममा ससुरा दासले टाउकोमा बन्चरो प्रहार गर्दा बुहारी सङ्गीताको घटनास्थलमै मृत्यु भएको छ। घटनापछि फरार रहेका दासलाई प्रहरीले मङ्सिर 1 गते पक्राउ गरेको हो। उनलाई पनि हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुसी सेनामा भर्ना भएका 3 जना नेपालीको मृत्यु भएको पाइएको छ। मस्को स्थित नेपाली दूतावासले परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागलाई पठाएको पत्रमा रुसी सेनामा कार्यरत 3 नेपालीको मृत्यु भएको जनाएको हो। दूतावासका अनुसार 15 नोभेम्बर 2023 कार्तिक 29मा स्याङ्जाका प्रीतम कार्की, दोलखाका राजकुमार रोका र इलामका गङ्गाराज मोक्तानको मृत्यु भएको छ। भाइटिकाकै दिन उनीहरूको मृत्यु भएको पाइएको हो। रुसी सेनाबाट मेडिकल डेड सर्टिफिकेट प्राप्त भएको र उनीहरूको परिवारसँग समन्वय गर्न भन्दै विभागलाई पत्रचार गरेको थियो। दूतावासले मङ्सिर 8 गते विभागलाई पत्र पठाउँदै मृतकहरूको शव व्यवस्थापनका लागि परिवारसँग समन्वय गर्न अनुरोध हो। दूतावासको पत्रको आधारमा परिवारसँग सम्पर्क गरिएको र शव व्यवस्थापनको काम भइरहेको विभागका महानिर्देशक प्रकाश मणि पोखरेलले जानकारी दिएका छन्। रुस युक्रेन द्वन्द्व युद्धको क्रममा हालसम्म 4 नेपालीको मृत्यु भएको दूतावासले जनाएको छ। यसअघि गोर्खाका सन्दीप थपलियाको समेत मृत्यु भएको थियो। थपलिया असार 29 गते युक्रेनको बाखमुतमा युक्रेनी सेनाको कारबाहीमा मारिएका थिए। परिवारसँग सम्पर्क भएपछि तिनैजनाको डेड बडी ल्याउने गृहकार्य अगाडि बढेको छ। त्यसका लागि दूतावासले नै समन्वय गरेर अगाडि बढिरहेको छ।